हामीले आफूले आफूलाई सबैभन्दा पहिला सम्मान गरौँ, आदर गरौँ र यो सुन्दर जिन्दगी जो हामीसँग आज छ त्यसका लागि विधातालाई धन्यवाद दिउँ। The culture of gratefulness, कृतज्ञताको संस्कार, यो निकै महत्त्वपूर्ण कुरा हो। सबेरै उठ्ने बित्तिकै जुन ओछ्यानमा सुतेका थियौँ त्यो ओछ्यानलाई एकचोटि धन्यवाद दिन सक्छौँ नि, होइन? धन्यवाद ओछ्यान, तिमी थियौ र म राति मिठो निद्रा निदाउन पाएँ। जसले तपाईँलाई ताली बजाउँछ त्यसलाई मात्रै धन्यवाद दिनुपर्छ भन्ने छ। एउटा संवेदनाले भरिएको व्यक्तिले आफू सुतेको ओछ्यानलाई सबभन्दा पहिला धन्यवाद दिन्छ। तपाईँलाई घरबाट फोन आउँछ जब साँझ पर्छ 6-7 बजेतिर, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, त्यसलाई किन झिझो मान्ने? तपाईँलाई माया गर्ने मान्छेले फोन गरिरहनु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको प्रेम छ, स्नेह छ, अनि उहाँलाई धन्यवाद दिनु पर्दैन। हामीले खालि गुनासो मात्रै गऱ्यौँ, धन्यवाद दिने बानीको पनि विकास गरौँ।
सत्संग प्रतिष्ठान नेपालको प्रस्तुति आचार्य लक्ष्मण भण्डारीसँग सत्संग।
नमस्कार प्रिय मित्र, हामी मान्छे, हामी अथाह सम्भावनाका पुञ्ज हौँ। मान्छे संसारको सबैभन्दा सुन्दर प्राणी। के तपाईँलाई त्यस्तो लाग्दैन? तपाईँलाई के लाग्छ? मभन्दा धनी, मभन्दा राम्रो, मभन्दा ह्यान्डसम, मभन्दा बहुमूल्य अरू नै चिज छ भन्ने लाग्छ? सायद लाग्यो भने तपाईँले आफूलाई अनादर गर्दै हुनुहुन्छ, आफ्नो मूल्यलाई घटाउँदै हुनुहुन्छ। मलाई त लाग्छ संसारमा सबैभन्दा सुन्दर मै हुँ जस्तो लाग्छ। सबैभन्दा राम्रो पनि म छु, सबैभन्दा धनी पनि म छु, सबैभन्दा योग्य पनि म छु, किनकि म मान्छे हो, हैन? हामीले आफूले आफूलाई सबैभन्दा पहिला सम्मान गरौँ, आदर गरौँ र यो सुन्दर जिन्दगी जो हामीसँग आज छ त्यसका लागि विधातालाई धन्यवाद दिउँ। The culture of gratefulness, कृतज्ञताको संस्कार, यो निकै महत्त्वपूर्ण कुरा हो। म छु र तपाईँसँग यसरी संवाद गर्दैछु, सत्सङ्ग गर्दैछु, तपाईँलाई हेर्न पाएको छु, हैन? यो जिन्दगी मैले नारा जुलुस गरेर, मैले चाहिँ भोक हडताल गरेर परमात्मासँग प्राप्त गरेको जिन्दगी होइन। हे भगवान, तिमीले मलाई मान्छे बनाउने कि नबनाउने, तिमीले मलाई जन्माउने कि नजन्माउने, मलाई मान्छे बनाएर जन्माउनु पर्छ पर्छ, मलाई पृथ्वीमा पठाउनु पर्छ पर्छ भनेर कराएर भोक हडताल गरेर आन्दोलन गरेर मैले यो मान्छेको जिन्दगी प्राप्त गरेको होइन। कुनै आन्दोलन नगरिकन, कुनै भोक हडताल नगरिकन, कुनै नारा जुलुस नगरिकन प्राप्त गरेको यो सबैभन्दा महत्त्वपूर्ण जिन्दगी हो। मैले भगवानले मलाई संसारको यो सबैभन्दा महत्त्वपूर्ण जिन्दगी निशुल्क दिनुभएको छ, आफै बुझेर दिनुभएको छ। विधाताले मलाई प्रदान गरेको यो सुन्दर जिन्दगी, यसप्रति मैले खुसी मान्नुपर्छ कि पर्दैन? म प्रसन्न हुनुपर्छ कि पर्दैन? हैन? मलाई त लाग्छ मेरो जिन्दगीभन्दा महत्त्वपूर्ण चिज यो संसारमा केही पनि छैन। मान्छेको जीवनभन्दा महत्त्वपूर्ण यो ब्रह्माण्डमै केही छैन जस्तो लाग्छ मलाई चाहिँ, हैन? सबैको जिन्दगी आफ्नो लागि महत्त्वपूर्ण छ, सबैले आफूलाई यसरी नै सोच्नुपर्छ भन्ने म ठान्दछु, हैन? किरा फट्याङ्ग्राका लागि उनीहरूलाई उनीहरूको जिन्दगी सबभन्दा महत्त्वपूर्ण छ। जीव जनावरको लागि उनीहरूलाई उनीहरूकै जिन्दगी सबैभन्दा महत्त्वपूर्ण छ। हरेक व्यक्तिले आफ्नो जिन्दगीलाई महत्त्वपूर्ण ठान्नु पर्यो, आफ्नो ठाउँमा छ। तर एक मनुष्य हुनुका नाताले मलाई के लाग्छ भने संसारको सबैभन्दा शक्तिशाली, सबैभन्दा महत्त्वपूर्ण प्राणी भनेको मान्छे नै हो। चेतनाको दृष्टिकोणले पनि कुनै चिज सबैभन्दा महँगो चिज संसारमा केही छ भने यही मान्छे नै हो जस्तो लाग्छ मलाई। किनकि मेरो सम्पत्ति, मेरो शरीर गुमाएर म मरेर मैले जे पाए पनि, जे कमाए पनि त्यो सानै हुन्छ, कम नै हुन्छ, त्यो मूल्यहीन नै हुन्छ। यसैले हरेक व्यक्तिका लागि मान्छेको जिन्दगी महत्त्वपूर्ण छ र यो ब्रह्माण्डको निम्ति पनि हामी मनुष्यको जिन्दगी महत्त्वपूर्ण छ। र यति महत्त्वपूर्ण जिन्दगी हामीलाई प्रदान गरेकोमा जसले प्रदान गर्यो, जसले बनायो, कसैले त बनायो होला, ठिक छ, भगवान्ले बनायो नभन्नुहोस् न त, कसैलाई भगवान्प्रति वितृष्णा छ भने, होइन?
एउटा ईश्वरीय शक्तिप्रति तपाईँलाई विश्वास छैन भने कुनै एउटा चाहिँ वैज्ञानिक शक्ति होला, केही कुनै एउटा रहस्य होला, केही होला, त्यो एउटा चाहिँ निर्माता त कोही छ नि, अवश्य छ। जहाँ सृष्टि हुन्छ त्यसको स्रष्टा पनि हुन्छ, अवश्य हुन्छ। जस्तो यो कागज देख्नुभएको छ, यो कागज सृष्टि हो, यो एउटा रचना भयो। अब यो बनाउनेवाला त कोही छ नि, छैन र? अवश्य छ। अब यो मोबाइल पनि तपाईँले देख्नुभएको छ, यो मोबाइल एउटा सिर्जना हो। सिर्जना भइसकेपछि यसलाई बनाउने स्रष्टा पनि छ, अवश्य छ। यो माइक देख्नुभएको छ, माइक एउटा सिर्जना हो, यो माइक बनाउने कोही न कोही त छ नि, छ। त्यस्तै यो शरीर एउटा सिर्जना हो, हाम्रो शरीर एउटा सिर्जना हो भनेपछि यसलाई बनाउने पनि कोही न कोही त छ, हैन? यो कागज बनाउने मान्छे भए जस्तै, मोबाइल बनाउने मान्छे भए जस्तै, मान्छे बनाउने पनि त कोही छ। त्यसलाई कसैले भगवान भन्यो, है, कसैले गड भने, कसैले के भने, तपाईँलाई जे मन लाग्छ, you are free to give a name, हैन, दिउँ। तर यो सुन्दर जिन्दगी बनाएकोमा जो हो त्यसले धन्यवाद त पाउनुपर्छ नि। मैले आज यहाँहरूसँग भन्न खोजेको, तपाईँसँग भन्न खोजेको कुरा के भने, हामीले खालि गुनासो मात्रै गऱ्यौँ, धन्यवाद दिने बानीको पनि विकास गरौँ। यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, त्यो पुगेन, गुनासो नै गुनासो लिएर हामी धेरै बाँचेका छौँ आजभोलि। त्यो गुनासोले हामीलाई नै खाएको छ। याद गर्नुहोस्, जसले धेरै गुनासो गरिरहन्छ त्यसको संस्कार नै गुनासोको संस्कार हुन्छ। हेर्नुहोस्, उसले भोलि धेरै चिज पायो भने पनि उसले त्यो गुनासो गरेर छोड्दैन। यसैले केही नभए पनि जे छ त्यसमा चाहिँ आहा मलाई धेरै भयो भन्दै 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 मलाई धेरै प्राप्त भएको छ, म जे छु खुसी छु, म कृतज्ञ छु भन्दै अगाडि बढ्यो भने त्यो व्यक्ति त्यसै सम्पन्न हुँदै जान्छ। हामीले कृतज्ञता व्यक्त गर्नका लागि के चिजको कमी छ भन्नुहोस् त? हामी बिहान सबेरै उठ्छौँ, सबेरै उठ्ने बित्तिकै हामीले जुन बेडमा सुतेका थियौँ, जुन ओछ्यानमा सुतेका थियौँ, त्यो ओछ्यानलाई एकचोटि धन्यवाद दिन सक्छौँ नि, होइन? धन्यवाद ओछ्यान, तिमी थियौ र म राति मिठो निद्रा निदाउन पाएँ। दिन हुँदैन? किन कुरा बुझ्ने मान्छेलाई मात्रै धन्यवाद दिने हो? जसले तपाईँलाई ताली बजाउँछ त्यसलाई मात्रै धन्यवाद दिनुपर्छ भन्ने छ? छैन नि। सत्य कुरो के हो भने ओछ्यानले तपाईँलाई राति निदाउनको लागि कति ठुलो सहयोग पुर्यायो हामीलाई। धन्यवाद त्यहाँबाट सुरु हुन्छ, होइन? एउटा संवेदनाले भरिएको व्यक्तिले आफू सुतेको ओछ्यानलाई सबभन्दा पहिला धन्यवाद दिन्छ। सबै वरपरका छन् र हामी छौँ, घरका परिवारका सदस्यहरू हुनुहुन्छ र हामी छौँ, वरपर छिमेकीहरू हुनुहुन्छ र हामी छौँ। है, कोही पनि नभएको भएदेखि हामी एक्लो हुन्थ्यौँ, हामी चाहिँ बेसहारा हुन्थ्यौँ, होइन? ईश्वरले त हामीलाई आँखा नदेख्ने बनाउनु त बनायो, प्रभुले एकदम राम्रो चाहिँ मनुष्य बनाएर हामीलाई पठायो, तर उसले चल्न नसक्ने हात, हेर्न नसक्ने आँखा, सुन्न नसक्ने कान, होइन, तत्काल के तत्काल सुन्न नसक्ने कान, बोल्न नसक्ने मुख दिएर पठाएको छ नि। यदि हामी जन्मिएको बेलामा हाम्री आमा अथवा हाम्रो बाबा नभएको भएदेखि हामी आजसम्म यसरी बोल्न पाउँथ्यौँ कि पाउँथेनौँ? के ठेगान छ? उहाँहरूकै कारणले हो नि त, होइन र? भनेको हामी जन्मेदेखि नै त्यस्तो अनाथलाई चाहिँ काखमा लिने, तेल लगाउने, होइन, हाम्रो दिशा पिसाब सोर्ने काम हाम्री आमाबाट सुरु भयो, हाम्रो बाबाबाट सुरु भयो। परिवारका सदस्यहरू, त्यसपछि दाजुभाइ दिदीबहिनी हामीसँग खेल्न थाले, हामीसँग चाहिँ बोल्न थाले, कुराकानी गर्न थाले, सँगै स्कुल जान थाले, अरू साथीहरू भेटी। हेर्नुहोस् त, हामीलाई एकछिन छोड्दैनन्, हामीलाई कसैले पनि एकछिन छोड्दैन। जस्तो तपाईँ अब एकदमै व्यस्त मान्छे हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ, तपाईँ अफिस जानुहुन्छ, अफिस जाँदाखेरिमा तपाईँलाई घरबाट फोन आउँछ, जब साँझ पर्छ 6-7 बजेतिर, कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? त्यसलाई किन झिझो मान्ने? तपाईँलाई माया गर्ने मान्छेले फोन गरिरहनु भएको छ, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँको प्रेम छ, स्नेह छ, अनि उहाँलाई धन्यवाद दिनु पर्दैन। अर्थात् हामीलाई जसले गाली गर्छ अथवा जसले ताली बजाउँछ ती दुवै हाम्रा मान्छे हुन्। हामीलाई पिट्ने मान्छे पनि हाम्रै मान्छे हो। नचिनेको मान्छेले तपाईँलाई कसरी पिट्न सक्छ, कसरी गाली गर्न सक्छ? तपाईँसँग रिसाउने मान्छे तपाईँको आफ्नै नजिकको मान्छे हो। यसैले चाहे तपाईँसँग रिसाउने मान्छे हुन्, चाहे तपाईँसँग खुसाउने मान्छे हुन्, ती सबै तपाईँकै मान्छे हुन्, हाम्रै मान्छे हुन्। हामीसँग रिसाउने खुसाउने मान्छेहरू हामीसँग छन्, अनि हामी किन दुखी हुने? धन्यवाद दिउँ न। रिसाउनेलाई पनि धन्यवाद दिउँ, हामीसँग खुसी हुनेलाई पनि धन्यवाद दिउँ, जे होस् धन्यवाद दिउँ।
त्यसले के हुन्छ त, ती रिसाउने मान्छे खुसी हुन्छन्, खुसी हुने मान्छे झन् खुसी हुन्छन्, अनि हामी एक्लो हुँदैनौँ।